नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूसँग विशेष खबर लिएर उपस्थित भएको छु। आज देशभर वर्षा भइरहेको छ, अत्यन्त ठुलो वर्षा जताततै भइरहेको छ। यसले अहिले देशलाई फेरि अर्को समस्याग्रस्त बनाएको छ र आज यहाँहरूलाई माझ यो समाचार लिएर उपस्थित भएको छु। तराईमा खतराको साइरन बजाइयो, 10वटा केन्द्रले पार गर्यो खतराको तह। पछिल्लो 6 घण्टामा 24 मिलिमिटर वर्षा भयो। कोशी, मधेस र बागमतीमा अविरल वर्षा, केही घण्टा अझै बढी प्रभावित हुने। मौसम खराबका कारण काठमाडौँ सहित 6वटा विमानस्थल बन्द। आजको मौसम पूर्वानुमान, कहाँ कहाँ छ भारी र अति भारी वर्षाको सम्भावना, यिनै विषयहरू लिएर, यिनै खबरहरू लिएर उपस्थित भएको छु। लागौँ खबरतर्फ। नेपालको तराईमा अहिले भारी वर्षा भइरहेको छ। बारा, पर्सा र रौतहट जिल्लाका वर्षा मापन केन्द्रहरूमा अति भारी वर्षा मापन भएको छ। अहिलेसम्म 10वटा केन्द्रले खतराको तह पार गरेको जनाइएको छ। बागमती, मधेस र कोशी प्रदेशका थुप्रै केन्द्रहरू खतरा तह नजिक पुगेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पछिल्लो 6 घण्टामा 64 मिलिमिटर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 6 घण्टामा देशभर 64 मिलिमिटर वर्षा भएको छ। यो अवधिमा मधेस प्रदेशमा सबैभन्दा धेरै वर्षा भएको बताइएको छ। मधेसको वीरगञ्जमा 64 मिलिमिटर पानी परेको विभागले जनाएको छ। त्यस्तै गौरमा 57, महेशपुरमा 53, कलैयामा 54, टाँडीमा 50 र ठोरीमा 48 मिलिमिटर वर्षा भएको छ। विभागका अनुसार पछिल्लो 6 घण्टामा मधेस, बागमती र गण्डकीका धेरै वर्षा भएको बताइएको छ भने कोशी, लुम्बिनी र सुदूरपश्चिममा भने कम मात्रै वर्षा भएको बताइएको छ। काठमाडौँ उपत्यकामा भने गोदावरी स्टेसनमा सबैभन्दा धेरै 41 मिलिमिटर वर्षा मापन गरिएको छ। त्यस्तै खुमलटारमा 28, चन्द्रगिरीमा 35, नगरकोटमा 30, कपनमा 20 र कलङ्कीमा 23 मिलिमिटर वर्षा भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले वर्षाजन्य जोखिम बढेको बेला सञ्चार सम्पर्क विच्छेद हुन नदिन मातहतका निकायलाई निर्देशन दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मन्त्रालय अन्तर्गतका विभिन्न निकाय र संस्थाका पदाधिकारीहरूलाई 3 दिन उच्च सतर्कता अपनाएर काम गर्न निर्देशन दिएका हुन्। मन्त्रालयमा भएको छलफलमा मन्त्री खरेलले सञ्चार सम्पर्क विच्छेद हुन नदिन र सञ्चारमा अवरोध भए तत्काल मर्मत सम्भार गरेर दूरसञ्चार सेवा सुचारू गर्न तयारी अवस्थामा रहन पनि निर्देशन दिएका छन्। मन्त्री खरेलले विपदको समयमा सञ्चार माध्यमको भूमिका अझ बढ्ने उल्लेख गर्दै जनतालाई सुसूचित गर्ने र सुरक्षाका विभिन्न उपायहरू अपनाउन प्रोत्साहन गर्ने सन्देशमूलक सामग्री प्रकाशन प्रसार गर्नुपर्ने बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले देशका कुनै पनि भूभागमा सञ्चार सेवा अवरुद्ध भएमा वा त्यस सम्बन्धी कुनै आकस्मिक सूचना प्रवाह गर्न आवश्यक भएमा सम्पर्क गर्न सकिने निकायको सम्पर्क नम्बर व्यवस्था गरेको छ। त्यसका लागि दूरसञ्चार कम्पनीको 1498, एनसेलको 9005, नेपाल दूरसञ्चार प्राधिकरणको 9851087432 र 9841376203 र मन्त्रालयको 9849053663 र 9841520115 नम्बरमा सम्पर्क गर्न मन्त्रालयले अनुरोध पनि गरेको छ। गृह मन्त्रालयले प्रतिकूल मौसमको अवस्थालाई मध्यनजर गर्दै वर्षाका कारण बाढी, पहिरो तथा डुबानको जोखिममा रहेका जिल्लाको हकमा प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरू 24 घण्टा कार्यालयमा उपलब्ध हुन निर्देशन दिएको छ। मन्त्रालयले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पत्र पठाउँदै विपदको व्यवस्थापनमा जुट्न निर्देशन दिएको हो। मन्त्रालयमा भएको छलफल र निर्णयअनुसार राजमार्गमा रोकिएका सवारी साधनलाई सडक र मौसमको अवस्था अनुसार गन्तव्यसम्म पुर्याउने सहजीकरण गर्ने र आवश्यकता अनुसार यात्रुहरूलाई स्थानीय तह तथा सङ्घ संस्थासँगको समन्वयमा खानपानको व्यवस्था मिलाउन समन्वय गर्नुपर्ने निर्देशन दिएको छ।
राजमार्गमा रोकिएका एम्बुलेन्सलाई अवस्था हेरी सुरक्षित रूपमा गन्तव्यसम्म पुग्न सहयोग गर्न र बाटोमा अलपत्र परेका गर्भवती महिलाहरूको हकमा नजिकको बर्थिङ सेन्टरसम्म पुर्याउने व्यवस्था मिलाउन पनि गृहले निर्देशन दिएको छ। बाढी पहिरोको जोखिमपूर्ण स्थानमा बसोबास गरेका व्यक्ति तथा परिवारलाई स्थानीय पालिकासँगको समन्वयमा नजिकको विद्यालय एवं खुल्ला स्थानमा स्थानान्तरणको व्यवस्था मिलाउन पनि भनिएको छ। सरकारले विपदजन्य क्षति रोक्न आइतबार र सोमबार सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले आज सार्वजनिक सूचना जारी गर्दै 2 दिन बिदा दिएको जानकारी दिएको छ। विपद व्यवस्थापन तथा अत्यावश्यक सेवासँग सम्बन्धित कार्यालय बाहेक अरू सबै बन्द रहने गृह मन्त्रालयले जनाएको छ। वर्षाका कारण उत्पन्न हुन सक्ने बाढी, डुबान, भूक्षय लगायतका जोखिमका साथै सडक तथा हवाई यातायात प्रभावित हुने र मानवीय क्षति समेत हुन सक्ने सम्भावनालाई मध्यनजरमा राखेर असोज 19 र 20 गतेका दिन विपद व्यवस्थापन र अत्यावश्यक सेवासँग सम्बन्धित कार्यालयहरू बाहेक नेपाल राज्यभर र सार्वजनिक बिदा दिने निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि सो सूचना प्रकाशित गरिएको छ। सूचनामा भनिएको छ। यस अवधिमा काम नपरी बाहिर ननिस्किन अनुरोध पनि गरेको छ। शनिबार रातिदेखि भारी वर्षा हुने पूर्वानुमान रहेको छ। गृह मन्त्रालयले वायु सेवा सञ्चालक सङ्घलाई निजी हेलिकप्टरहरूलाई तत्काल प्रयोगका लागि तयारी अवस्थामा राख्न पनि अनुरोध गर्दै पत्रचार गरिसकेको छ। मन्त्रालयले शनिबार वायु सेवा सञ्चालकलाई पत्रचार गर्दै मन्त्रालयको लिखित तथा मौखिक अनुरोधमा परिचालन हुने गरी निजी हेलिकप्टरलाई तत्काल प्रयोगको लागि तयारी अवस्थामा राखिदिन अनुरोध गरेको हो। कोशी, मधेस र बागमतीमा अविरल वर्षा केही घण्टा अझै बढी प्रभावित हुने बताइएको छ। कोशी, मधेस र बागमती प्रदेशका अधिकांश स्थानमा मेघगर्जन सहित वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यो खबर तयार पारुन्जेलसम्ममा विभागद्वारा बुलेटिनमा भनिए अनुसार बिहान 10 बजेदेखि कोशी, मधेस र बागमती प्रदेशमा मेघगर्जनसहित अहिले वर्षा भइरहेको छ। वर्षाका कारण अबको केही घण्टामा कोशी, मधेस र बागमती प्रदेश बढी प्रभावित हुन सक्ने जनाइएको छ। विभागले चेतावनी दिँदै भनेको छ, अब केही घण्टा विशेष गरी कोशी प्रदेश, मधेसी प्रदेश, बागमती प्रदेश बढी प्रभावित हुने देखिन्छ। वर्षा गराउने प्रणाली पूर्व उत्तर पूर्व दिशातर्फ सरिरहेको र ती क्षेत्रमा थप वर्षा हुने सम्भावना रहेकोले सतर्कता अपनाउन विभागले सुझाव दिएको छ। यता ताप्लेजुङ सडक डिभिजन कार्यालय इलामले मेची राजमार्ग अन्तर्गत इलामको जोरकलसदेखि ताप्लेजुङको सुकेटारसम्मको सडकमा सवारी आवागमनमा रोक लगाएको छ। आज दिउँसो एक सूचना जारी गर्दै अर्को सूचना जारी नभएसम्मका लागि साँझ 7 बजेदेखि बिहान 6 बजेसम्म सबै प्रकारका सवारी सञ्चालनमा रोक लगाएको डिभिजन प्रमुखद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। दिउँसोको समयमा अत्यावश्यक कारणले मात्र यात्रा गर्नुपर्ने सवारी साधनमध्ये 10 टनभन्दा बढी क्षमताका ठूलो सवारीका लागि मेची करिडोर कञ्चनजङ्घा केचना सडक प्रयोग गर्न र 10 टनभन्दा कमका साना सवारी साधनका लागि सिमलगोलाई जोगमाई तिलकेनी सडक प्रयोग गर्न अनुरोध गरिएको छ। खराब मौसमका कारण काठमाडौँ सहित 6वटा विमानस्थल बन्द। अविरल वर्षाका कारण शनिबार बिहानदेखि देशका विभिन्न स्थानमा विमानस्थलमा हवाई सेवा अवरुद्ध भएको छ। आन्तरिक उडानतर्फ काठमाडौँ सहित कम्तीमा 6वटा विमानस्थल बन्द हुँदा ती स्थानका लागि तोकिएका उडानहरू प्रभावित भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार खराब मौसमका कारण काठमाडौँ, भक्तपुर, जनकपुर, भद्रपुर, पोखरा र सङ्खुवासभाको तुमलिङटार विमानस्थलमा उडान स्थगित भएका हुन्। अर्को प्रसङ्ग, असोज 20 गतेसम्म बीपी राजमार्गमा यातायात सञ्चालन गर्न नपाइने। असोज 20 गतेसम्म कोशीमा जुन वर्षा भइरहेको छ त्यसै गरी बीपी राजमार्गमा यातायात सञ्चालन पनि रोक लगाइएको छ। त्यहाँ पानी अत्यन्त ठुलो परिरहेको छ र शनिबार बसेको जिल्ला सुरक्षा समिति काभ्रेको बैठकले यो निर्णय गरेको बताइएको छ। असोज 18 गते बिहान 9 बजेदेखि असोज 20 गतेसम्म बीपी राजमार्ग अन्तर्गत काभ्रे भन्ज्याङ, भकुण्डे बेसी, सिन्धुली सडक खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय भएको छ। यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विपद पूर्व तयारी र प्रतिकार्यमा उच्च सक्रियता देखाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रदेश विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिलाई निर्देशन दिएको छ।
प्रधानमन्त्रीको स्वकीय सचिवालयले विज्ञप्ति जारी गर्दै विपद पूर्व तयारी, प्रतिकार्य, खोज, उद्धार तथा राहत र पुनर्स्थापनलाई प्रभावकारी रूपमा सम्पादन गरी विपदबाट हुन सक्ने जोखिम न्यूनीकरणमा योगदान गर्न आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागले यही असोज 17 गतेदेखि 20 गतेसम्म कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षा र कतिपय स्थानमा अति भारी वर्षा हुन सक्ने प्रक्षेपण गरेको जनाउँदै सचिवालयले जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। सम्भावित डुबान हुन सक्ने क्षेत्रका बासिन्दाले अग्लो तथा सुरक्षित स्थानमा सर्नुपर्ने हुँदा त्यसको पूर्व तयारी गर्न गर्भवती महिला, बालबालिका, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति एवं गम्भीर खालका बिरामीलाई सुरक्षित स्थानमा सार्न विशेष तयारी गर्न र आधिकारिक निकायले जारी गरेको सूचना बमोजिमका स्थानमा यात्रा नगर्नुहुन अनुरोध छ, सचिवालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आजको मौसम पूर्वानुमान, कहाँ कहाँ छ भारी र अति भारी वर्षाको सम्भावना? आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराईका भूभागमा धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। र अब एउटा पाँचथरको दुर्घटनाको घटनाको खबर छ। पाँचथरको कुमायो गाउँपालिका 3 कार्तिकेमा शनिबार भएको बलेरो गाडी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। उक्त गाडीमा 12 जना यात्रु थिए। दुर्घटनामा घटनास्थलमै 3 जना महिला र 3 पुरुषको मृत्यु भएको बुझिएको छ। उनीहरूको शनाखत भएको छ। भर्खरै प्राप्त जानकारी अनुसार मृत्यु हुनेमा मे 1 ज 3055 नम्बरको बलेरो तमर करिडोरको कार्तिके खण्डमा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा परी मृत्यु हुनेमा ताप्लेजुङको मिरिङदेन 5 का धनकुमार लिम्बू, दिपेश केदेम, मनिषा कार्की र मिरिङदेन 4 की गीता हाङ्गामको शनाखत भएको छ। यस्तै घाइते हुनेहरूमा मिरिङदेन 5 का धनकुमार लिम्बू, मिकुवा खोला 4 का 25 वर्षीय मनु साबा लिम्बू, ताप्लेजुङ सिदिङमा 2 का 7 वर्षीय अनिस लिम्बू, सुनसरी इटरी 7 का 35 वर्षीय महेश गुरागाई, मिरिङदेन 5 का 25 वर्षीय विमल लिम्बू, ताप्लेजुङ मिकुवा खोला 4 का 29 वर्षीय सन्जुहाङ लिम्बू रहेको बताइएको छ। बलेरो सडकदेखि 300 मिटर तल खसेको प्रहरीले पुष्टि गरेको छ। मृतक 6 जनाको शव पोस्टमार्टमका लागि पाँचथर अस्पतालमा राखिएको छ भने घाइतेहरूको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा र केहीको चाहिँ फिदिममा उपचार भइरहेको छ। सबै घाइतेहरूको कम्मर र टाउकोमा चोट लागेको जनाइएको छ। बलेरोमा चालकसहित 12 जना यात्रु सवार रहेको बताइएको छ। दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नेपालको पछिल्लो वस्तुस्थिति, अहिले अत्यन्त भारी वर्षा देशका विभिन्न ठाउँमा भइरहेका छन्, यसबारेमा यहाँलाई जानकारी दिने रहेको छु र योसँग दिने नै छु। र अर्को कुरा, धरानबाट म यो सामग्री तयार गरिरहेको छु। धरानमा अहिलेसम्म त्यस्तो अप्रिय घटनाहरू केही पनि भएका छैनन्, तर तराईमा खतराको साइरन बजेको भनेर खबर यहाँलाई जानकारी दिइसकेको छु र अत्यन्त भारी वर्षा भएको भनेर भनिएको छ। र यो सँगै 24 घण्टा प्रमुख जिल्ला अधिकारीहरूलाई कार्यालयमै रहन भनेर पनि गृह मन्त्रालयले निर्देशन गरिसकेको खबर पनि म यहाँहरू समक्ष राखेँ र यस्तै अरू थप खबरहरू लिएर उपस्थित हुने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।